अब हामीसँग यो डिसी करेन्टको भन्दाखेरि ओम्स ल अनि ओम्स लको एप्लिकेसनबाट अर्को न्युमेरिकल छ। यसमा के भन्दैछ कि 2 ohm resistor is to be made from 80 gram of metal of resistivity 2.06 into 10 to the power minus 8 ohm meter and the density 8000 kg per meter cube. If the metal is drawn into a wire of a circular cross section area, what is its diameter? यहाँ हामीलाई कुरा के के दिइहाल्यो हेर्नुहोस् त। यहाँ रेसिस्टेन्स दिइहाल्यो, यहाँ वेट दियो, अनि यहाँ फेरि रेसिस्टिभिटी दियो, अनि यो यसको डेन्सिटी दियो। यति कुरा दियो। पहिला गिभन कुरा लेखौँ, तर हामीले डिस्कसन गर्छौँ है। यहाँ लेखौँ given RESISTANC, resistance of the wire, R equals to कति भयो? 2 ओम होइन। Mass of the metal M equals to कति? 80 ग्राम। 80 ग्रामको मिनिङ के भयो? 80 into 10 to the power minus 3 kg। अनि RESISTIVITY, resistivity of the metal, we have rho equals to कति भयो? 2.0 into 10 to the power minus 8 ohm per meter and density, DENSIT, density of metal, density of मैले रो तर यो यमले डिनोट गरेँ है। तपाईँले नोटेसन जसरी पनि राख्न सक्नुहुन्छ, त्यस्तो तपाईँमाथि डिपेन्ड गर्छ, केजी होइन। If the metal is drawn into a wire of circular cross section area, what is diameter? हेर्नुहोस्, सर्कुलर क्रस सेक्सनल एरिया भनिदियो भन्दाखेरि के हामीले के बुझ्नु पऱ्यो कि त्यसको एरिया भन्दाखेरि pi d square by 4 हो। त्यहाँबाट अब हामीले यहाँ सोल्युसनमा लेखौँ त। सोल्युसनमा के लेख्छौँ? हामीलाई के थाहा छ कि के बुझ्नु पऱ्यो कि we know, let density equals to mass by भोल्युमबाट आउँछ होइन। Let V be the VOLUM volume of the metal, then के हुन्छ? DENSITY density equals to mass by VOLUME, that is density of metal equals to M by V, अनि volume equals to mass by density। अनि हेर्नु त, यहाँ मास हामीले कति दिएको छ? 80 into 10 to the power minus 3 by density 8000। अनि भोल्युम इक्वल्स टु के हुन्छ? Volume equals to area into length होइन? Volume equals to area into length। हामीले के गर्छौँ? Area into length. Therefore अब यहाँबाट therefore area equals to 80 into 10 to the power minus 3 by 8000 into L, equation 1 मानिदिउँ। किन हामीले त यहाँ के के कुरा युटिलाइज गर्यौँ त? हामीले यहाँ मास र डेन्सिटी मात्रै युटिलाइज गऱ्यौँ र हामीले यहाँ रेसिस्टेन्ट रो युटिलाइजै गरेनौँ। त्यसको लागि हामीले इक्वेसन 1 मानेर त्यसमा हाल्न सक्छौँ। अर्को हाम्रो फर्मुला छ नि, also R equals to rho L by A। यति कुरा बुझ्नुभयो तपाईँले? बुझ्नुभयो नि? Where A is the CROSS cross SECTION cross sectional area। अब हेर्नुहोस् त, आर हामीलाई दिएको छ 2, R equals to 2, rho हामीलाई दिएको छ 2.0 into 10 to the power minus 8 into length दिएको छ, अनि एरिया हामीले यहाँ निकालेको छौँ 80 into 10 to the power minus 3 अनि by 8000 into L, which is equals to 2 into 2 into 10 to the power minus 8 into L into 8000 into L by 80 into 10 to the power minus 3। हेर्नुहोस्, यो बाई सानो छ भन्दाखेरि माथिको मल्टिप्लाईमा जान्छ। अनि यहाँबाट हामीले के हेर्न सक्छौँ कि 2 into 80 into 10 to the power minus 3 यो यता गयो by 2 into 10 to the power minus 8 into 8000 equals to यो यल यो यल मल्टिप्लाई भएर L square. Therefore L equals to root under 2 into 80 into 10 to the power minus 3 by 2 into 10 to the power minus 8 into 8000। अब यहाँ हामीले यहाँ हेरौँ त, कहाँ गयो, यतै जाऊँ एकैचोटि। म रुटमा एकैचोटि क्यालकुलेट हाल्छु। 2 into 80 into 10 to the power minus 3 by 2 into 10 to the power minus 8 into 8000 equals to कति आउँछ हामीले? कति आयो? 31.62 meter आयो। अब हामीले यो के गरौँ कि यो भ्यालु यसमा गएर पुट गरिदिउँ। पुटिङ, यहाँ लेखौँ, putting L equals to 31.62 in 1। यहाँ हेरौँ त, now area equals to कति भयो? 80 into 10 to the power minus 3 by 8000 into एलको value हामीले हालिदिउँ 31.62। अनि हामीलाई थाहा छ कि एरिया इक्वल्स टु के हुन्छ कि pi d square by 4 equals to, किन क्रस सेक्सनल एरिया हो, अनि cross sectional area equals to pi d square by 4 हुन्छ हामीले है। यो मैले यो कुरा डिस्कसन गरेको छु अगाडि नै, अनि तपाईँलाई थाहा पनि होला यो कुरा भनेर किन हुन्छ भनेर। 80 into 10 to the power minus 3 by 8000 into 31.62। अब हेरौँ त, यो उता जान्छ, यो उता जान्छ, अनि यो रुटमा जान्छ। हेर्नुहोस्, म एकचोटि गर्छु है, यतै गरिदिउँ, किन अर्को पेजमा जाने, फेरि तपाईँले हेर्न गाह्रो होस् भनेर, गाह्रो नहोस् भनेर, अनि उल्टा भयो मेरो भन्न। हेर्नुहोस्, डी स्क्वायर इक्वल्स टु कति हुन्छ? 80 into 10 to the power minus 3 into 4 by 8000 into 31.62 into pi. Therefore d equals to root under 80 into 10 to the power minus 3 into 4 by 8000 into 31.62 into 3.14। अब यसको क्यालकुलेटर हानिदिउँ, अनि क्यालकुलेटर हानेपछि कति आउँछ त्यो पनि हेरौँ। Root under 80 into 10 to the power minus 3 into 4 into 4 by 1 2 3 into 31.62 into 3.14 भन्दाखेरि हामीलाई कति आउँछ? 6.34 into 10 to the power minus 4 meter. Hence the diameter of the wire is 6.34 into 10 to the power minus 4 meter. अनि हामीले यो न्युमेरिकल यसरी सोल्भ गर्न सक्छौँ। I hope तपाईँले यो न्युमेरिकल बुझ्नु भएको होला। तपाईँले यदि कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नुहोला, म तपाईँलाई सकभर आफ्नो तरिकाले एक्सप्लेन गर्न ट्राई गर्छु। अनि यो भिडियोमा यतिकै नै, म अर्को भिडियोमा अर्को न्युमेरिकल आउने नै छु। तबसम्मको लागि thank you.